हेलो एभ्रिवान, एसईको रिजल्ट पनि आइसकेको छ। जो जो साथीहरू एकदमै राम्रो मार्क्सले पास हुनुभएको छ तपाईहरुलाई कङ्ग्र्याचुलेसन्स छ। घरमा एकदमै खुसीको माहौल छ, सबैजना खुसी हुनुहुन्छ। कसैको कम मार्क्स आयो होला, कसैको ज्यादा मार्क्स आयो होला, बट सबैजना ओभरअल खुसी नै हुनुहुन्छ। कोही विद्यार्थीहरूको रिजल्ट यस्तो आएको छ कि उहाँहरूलाई एकदमै अप्ठ्यारो भइरहेको छ, पीडा भइरहेको छ। ओहो, मैले एक्जाममा राम्रो पढेको पनि थिएँ तर राम्रो मार्क्स आएन, मैले कहाँनिर गल्ती गरेछु, म कहाँनिर चुकेछु भनेर एकदमै जुन बिटर फिलिङ हुन्छ हैन, एकदमै तितो स्वाद आए जस्तो हुन्छ, हो त्यस्तो फिलिङ्स भइरहेको छ हैन। यस्तो लाग्न सक्छ कि मैले लाइफमा केही गर्न सकिनँ, केही पनि भएन, मैले एसईई पास गरिनँ हैन, अब मलाई समाजले कसरी हेर्ला, मलाई घरले कसरी हेर्ला भन्ने अनेकौँ थट्सहरू, अनेकौँ फिलिङ्सहरू त्यस्तो आउँछ है। किनभने त्यो कुरा मलाई पनि थाहा छ। मलाई पनि जति बेला सेटब्याक्सहरू हुन्थ्यो, मलाई पनि त्यही फिलिङ हुन्थ्यो कि मान्छेले मलाई कसरी जज गर्छ, त्योभन्दा पनि ठुलो कुरा मैले आफूले आफूलाई कसरी जज गर्छु, त्यो कुरा हुन्छ है। बट हामीलाई थाहा छ, setbacks are there to remind you, not define you. भर्खरै तपाईँले यो कुरा देखिसक्नु भएको छ। जब हामी कुनै बेलामा लड्छौँ, हामीलाई थाहा हुन्छ कि ओके म लडेँ, मलाई पीडा भइरहेछ, अभियसली हुन्छ, दुःख भइरहेको छ, अभियसली हुन्छ, एङ्जाइटी फिल हुन्छ, अभियसली हुन्छ, त्यो हुन्छ नै। किनभने जब लडिन्छ, जब दुःख आउँछ, त्यो दुःख आउनु भनेकै त्यही कुरा आउनु होइन त, अभियसली हो। तर के मान्छे उठेको छैनन्? उठिरहेको छन् होइन र? त्यही भएर डिफाइन you, यसले तपाईँलाई डिफाइन गर्दैन, यसले तपाईँलाई झन् स्ट्रङ बनाउँछ। उठ्दै जानु पर्यो, बिस्तारै उठ्दै जानु पर्यो, बिस्तारै राइज हुँदै जानु पर्यो। र तपाईँहरूलाई यो कुरा पनि थाहा छ कि तपाईँहरूलाई सपोर्ट गर्ने यो संसारमा मान्छेको कमी छैन। जब तपाईँ सानो हुनुहुन्थ्यो, तपाईँ लड्दाखेरि तपाईँको आमा बुवाले तपाईँको हात समाएर उठाउनुहुन्थ्यो। जब तपाईँ अलिकति ठुलो हुनुभयो, कुनै प्रब्लम पर्दा, तपाईँ थोरै दुःख हुँदा तपाईँको साथीहरूलाई आज छोड्दैन त लु हैन, बाहिर निस्क्यो एकछिन घुमौँ भन्थ्यो। जब तपाईँलाई पढाइमा केही समस्या हुन्थ्यो, टिचर्सहरूले भन्नुहुन्थ्यो चिन्ता नगर, बिस्तारै पढ्दै गएपछि राम्रो हुन्छ। यो सबै मान्छेहरूले, तपाईँको टिचर्स, तपाईँको प्यारेन्ट्स, तपाईँको फ्रेन्ड्स, यो सबैले तपाईँलाई सधैँ हेल्प, तपाईँलाई सधैँ सपोर्ट गरि नै राख्छन्, गर्नु नै हुन्छ र सधैँभरि हुन्छ नै। नेपाल अनलाइन स्कुल तपाईँको प्यारेन्ट्सको रूपमा पनि तपाईँको अगाडि आयो हैन। तपाईँले एक्जाम्सको बेलामा मोटिभेसन दिने कामहरूदेखि लिएर, एक्जाम्सको बेलामा के गर्ने भन्नेदेखि लिएर, तपाईँको एक्जाम्समा एङ्जाइटी कसरी कम गर्नेदेखि लिएर त्यस्तो विभिन्न काम पनि गर्यो। तपाईँको साथीको रूपमा पनि काम गरेको छ। सँगै बसेर कति बेला हँसी मजाक गरियो, रमाइलो एउटा मोमेन्ट्सहरू हामीले सेयर गरियो हैन। र एज ए टिचर्सहरू पनि तपाईँहरूलाई हेल्प गरेकै छौँ हो। तर त्यो सबै समयमा उठ्ने को थियो त? आफ्नो दुई खुट्टामा उभिने को थियो? तपाईँ आफू नै हुनुहुन्थ्यो। प्यारेन्ट्सले पनि त तपाईँलाई उठाउँदाखेरि तपाईँ आफ्नो खुट्टामा उभिनु भएको हो नि त। साथीभाइहरूले पनि ल हिँड्न त जाउँ भन्दाखेरि त्यो दुःख अन्तिममा तपाईँले नै भुलाउनु भएको हो। टिचर्सहरूले पनि प्रब्लम सल्भ गर्न सिकाएपछि त्यो प्रब्लम तपाईँले आफूले बुझेको हो, आफूले सल्भ गरेको हो। भनेपछि अन्ततोगत उठ्नुपर्ने को रहेछ त? उठ्नुपर्ने तपाईँ नै रहेछ र तपाईँ नै उठ्नुहुन्छ। एउटा अर्को भनाइ छ, जसले विश्वास गर्छ उसले नै पाउँछ। तपाईँले के गर्नु पर्यो? आफूमाथि विश्वास गर्नु पर्यो। हो, अहिले यो कुराहरू बुझ्न अत्यन्तै गाह्रो हुन सक्छ, म बुझ्छु, I do know, यो म फिल गर्न सक्छु तपाईँहरूलाई। तर this is not the end. Life अझै लामो छ। लाइफ कुनै एउटा केमिकल रियाक्सन त होइन कि मैले लेफ्ट साइड ब्यालेन्स गरेँ, राइट साइड ब्यालेन्स गरेँ, सबै कुरा ब्यालेन्स भयो। बट म यसो हेर्दाखेरि I'm a science teacher, life एउटा पिरियडिक टेबल जस्तो छ हैन। कहिलेकाहीँ डोबेराइनर्स ट्रायड आइदियो, कहिले न्युल्यान्ड ल अफ अक्टेभ्स आइदियो, कहिले मेन्डेलिफको पिरियडिक टेबल आइदियो, कहिले मोजलेको पिरियडिक टेबल आयो। अब हेर्नुहोस् त, त्यहाँनिर नयाँ नयाँ इलिमेन्टहरू थपिँदैछ हो। कुनै इलिमेन्टहरू एकदमै रियाक्टिभ छ कुनै एलिमेन्ट इनर्ट छ, कुनै एलिमेन्टको प्रपर्टी नै थाहा छैन र अझै कति एलिमेन्ट थपिने हो त्यो पनि थाहा छैन, हो कि होइन? लाइफमा पनि यस्तै हुन्छ। कुनै बेला तपाईँ एकदम खुसी हुनुहुन्छ, कुनै बेला तपाईँ एकदम दुखी हुनुहुन्छ, होइन? कुनै बेला के गर्ने गर्ने कन्फ्युज हुन्छ, कुनै बेला आनन्दले बसिरहेको छ। बट हरेक ठाउँमा के छ त? अनसर्टेन्टी छ है, अनसर्टेन्टी चाहिँ छ। त्यो कुरालाई हामीले बिर्सिनु भएन। र जति विद्यार्थीहरूको चाहिँ नन ग्रेडेड भएको छ एक्जाममा अथवा तपाईँले आफ्नो मार्क्ससँग चित्त बुझेको छैन, हामीले तपाईँहरूको लागि के गर्ने आशय गरेको छौँ भन्दाखेरि साइन्सको ग्रेड इन्क्रिमेन्ट एक्जाम्स जुन हुन्छ त्यसको लागि हामीले क्लासेसहरू लिएर आएका छौँ। जति बेलासम्म तपाईँहरूको एक्जाम्सहरू हुन्छ त्यो बेलासम्म हामी यो क्लासेसहरू कन्डक्ट गर्छौँ र म तपाईँको आफ्नै साइन्स टिचरै भइहालेँ है। र यसमा हामी तपाईँहरूलाई जेनेरल्ली एक्जाम फोकस्ड क्वेसन्सहरू गराउँछौँ। ओके, त्यसमा हामी तपाईँहरूलाई ओल्ड क्वेसन्सहरू गराउँछौँ, आउन सक्ने नयाँ क्वेसन्सहरू प्र्याक्टिस गराउँछौँ, स्याटरडे स्याटरडे मक टेस्ट गराउँछौँ र सन्डे त्यसको सोलुसन गराउँछौँ हो। र हरेक दिन हामी क्लासेसहरू गर्छौँ र यसरी नै हामीले चाहिँ तपाईँहरूलाई रेडी बनाउँछौँ। तर रेडी हुनुपर्छ तपाईँ आफै। हामी तपाईँलाई कसरी मेहनत गर्ने त्यो कुरामा हामी हेल्प गर्छौँ, कसरी आफ्नो माइन्डलाई क्लियर राख्ने त्यो कुराहरूमा हामी हेल्प गर्छौँ र तपाईँहरूको बेस्ट भर्जन हामी निकाल्छौँ। तर मेहनत गर्नको लागि के गर्नु पर्यो? तपाईँहरूले हामीलाई आफ्नो प्यारेन्ट्स पनि मान्नु पर्यो, तपाईँले आफ्नो फ्रेन्ड पनि मान्नु पर्यो, तपाईँले आफ्नो टिचर पनि मान्नु पर्यो। र हामी सँगसँगै यो जर्नीमा हिँडेर जहाँनिर हाम्रो अलिकति सेट ब्याक भएको थियो त्यसले हामीले डिफाइन गर्न दिँदैनौँ, ठिक छ? तपाईँहरू सबैजना प्रेसियस हुनुहुन्छ, तपाईँहरू सबैजना प्राइसलेस हुनुहुन्छ। तपाईँहरू आइरन होइन, तपाईँहरू हाम्रो लागि डायमन्ड हो। ओके, त्यो कुरा तपाईँहरूले कहिले पनि नबिर्सिनु होला र ग्रेड इन्क्रिमेन्टको क्लासेसहरूमा हामीसँग सामेल हुनुहोला। आजको लागि यति नै, हामी अब क्लासमा भेट्छौँ। हस्त, धन्यवाद।